जीवनको टिङ टिङ घन्टीलाई सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि नयाँ नयाँ भिडियोहरू अपडेट नोटिफिकेसनमा पाउनको लागि। आफूलाई चाहिने आटा लिनुहोस् र त्यसपछि चाहिने जति आलु लिनुहोस्, खुर्सानी, प्याज र नुन अनि अलिकता धुलो मसला। यसमा नुन राख्नुहोस् आटामा अलिकता, अनि थोरै तेल पनि। तेल राखिसकेपछि यसलाई आटालाई राम्रोसँग पानी हालेर घोल्ने। यो एकदम ट्रिक भनेको आटामा नुन हालेर अनि अलिकता तेल हालेर गर्ने भने यो मुलायम राम्रो स्वादिष्ट बन्छ र केही समयको लागि तपाईँको आफ्नो फ्रिजमा राख्नुहोला। फ्रिज भनेको आफ्नै त हुने हो नि, फ्रिजमा राखेर केही समयलाई अनि आलुलाई सिटी लगाउनुहोस्। आलुलाई सिटी लगाइसकेपछि अघिको प्याज र धुलो मसला, नुन र हरियो काटेको खुर्सानी लाई मिक्स गरेर यसरी मैले राखिसकेको छु। तपाईँहरू पनि त्यस्तै गर्नुहोला। हाम्रो आलु पनि लगभग तयार भइसक्यो र आलु र अघिको सबै सामग्रीहरू सबै एकै ठाउँमा मिक्स गरेर यस परौठाको लागि तयारी गरौँ। र यसरी तयार भइसकेपछि अनि पोको पारेर, जस्तो मोमो जसरी पोको पारेर यसरी बेल्दाखेरि सर खासै राम्रो त बनेको छैन त्यही पनि। र तातो फ्राई प्यानमा तेल थोरै कम मात्रामा राख्ने चाहिँदो राखिसकेपछि अनि बेलेको राख्ने। मेन चाहिँ कारण भनेको मासतिरबाट थालले ढोक्यो भने यो एकदम राम्रोसँग पाक्नेछ। मेन ट्रिक भनेको यसमा यही नै रहेको छ। तपाईहरुलाई अहिलेसम्म युट्युबमा कसैले पनि बताउन गइरहेको छैन होला सायद। र हाम्रो परौठा राम्रोसँग टेस्टी मिठो छोटो मिठो तरिकाले बनिसकेको छ।